सबै लगभग 2700 शेयर सदस्यज्यूहरूको बीचमा सबैलाई प्रतिवेदन बाँडेर अनि उहाँहरूलाई अध्ययन गर्न भनेर अनि त्यसपछि उहाँहरूले दिएका सुझावहरू सहित हामीले सङ्कलन गरेर आइसकेपछि सहकारीका कुरा गर्नै पर्ने हुन्छ। चले जस्तै आर्थिक विषयलाई लिएर व्यक्ति व्यक्तिलाई, शेयर सदस्यहरूलाई एउटा मेरुदण्डको रूपमा सहकारीले काम गरेको हामी सबैले महसुस गरेका छौँ। त्यसकारण आफूले सञ्चालन गरेको सहकारी, आफू सदस्य भएको सहकारीमा हामीले विभिन्न कोणबाट कसरी चलिरहेको छ, कसरी व्यवस्थित हुन सक्छ र यो सहकारीलाई अरूको दाँजोमा हाम्रो सहकारी किन पछि पार्ने, अझ राम्रो बनाउनु पर्छ भन्ने तर्फ नै सुझाव, सल्लाह र आफ्नो खबरदारी, उत्तरदायित्व रहने भएको हुनाले हामीले त्यस विषयमा केही कुराहरू भन्नै पर्ने हुन्छ। 30जना शेयर सदस्यले 30 जना जम्मा भएर पर्वा उच्च मावि अगाडिको अहिले रङ्गशालाको मैदानको बरको रुख त अहिले छैन, त्यही बरको रुख चौपारीमा बसेर 30 जना बीच सञ्चालन भएको सहकारी हो यो 63 सालमा, आजभन्दा 19 वर्ष पहिले। आज 19 वर्षको बीचमा शेयर सदस्यको संख्या 2700 पुग्न गएको छ र यस 19 वर्षसम्म कैयौँ महानुभावहरूले पूर्व सञ्चालक समिति, सल्लाहकार र विभिन्न महानुभावहरूले सुझाव सल्लाह दिएर एउटा अब यो संस्थालाई यति ठुलो बनाउन हामी सफल भएका छौँ। म भन्छु यो एउटा कल्पवृक्ष भनेर धार्मिक ग्रन्थमा भन्छ, यो कल्पवृक्ष नै हो। कल्पवृक्ष भनेको कल्पना गरेको फल फल्नेलाई कल्प भनेको होला र त्यस्तै चाहिँ यो बिरुवा एउटा हामी सबैले रोपेका छौँ सहकारी रूपी। यो बिरुवालाई जलमल गरेर हुर्काइसकेका छौँ, अब फल दिन सक्ने भइसकेको छ। त्यसो हुँदाखेरि यो बिरुवालाई हामीले जे जसरी निरन्तर रूपमा सफल गर्दै आएका छौँ, विगतमा जसरी सबैको साथ र सहयोगले आज यहाँसम्म हामी पुगेका छौँ, अबको दिनमा पनि निरन्तरता पाइराखोस् र हामी सबैले साथ सहयोग दिएर अगाडि बढौँ। आर्थिक रूपले, सामाजिक रूपले, विभिन्न रूपले अरूको दाँजोमा यो संस्था पछि नपरोस् र यहाँ आउने सदस्यको संख्या वृद्धि भइरहेको छ, वृद्धि हुँदै जाओस् र हामी सबै आत्मसन्तुष्टि बन्न सकौँ र हामी सबैले विश्वास गरौँ। जहिले पनि सहकारी भनेको नीति नियमले चल्ने हो, व्यक्तिले चल्ने चलाउने होइन। त्यस कारणले पनि हामी नीति नियममा विश्वास गरौँ र हामी विश्वासका साथ यो संस्थालाई अगाडि बढाउने सोच लियौँ र यो संस्थाको उन्नति प्रगतिमा हामी सबैको साथ सहयोगको आशा अपेक्षा सधैँ रहने भएको हुनाले यसकारण यहाँहरूको भूमिका निरन्तर रहने नै छ।